एउटा डायलिसिस गर्ने अथवा किडनी फेल भएको, दुइटै मृगौला फेल भएको व्यक्तिको चाहिँ महिनामा कति खर्च आउँछ भनेर चाहिँ धेरै साथीहरूले सोध्नुहुन्छ है। तपाईँहरूलाई म अब फुल डिटेल त दिन सक्दिनँ, तर जे होस् एकदमै मिनिमाइज गरेर मैले खर्च चाहिँ भन्छु है। हप्तामा चाहिँ रगत बढाउने सुई हाल्नुपर्ने हुन्छ। उर्मिलाको लागि चाहिँ 1300 वाला सुई हो, हप्तामा दुईवटा हाल्दाखेरि त्यही 2600 रुपियाँ पर्छ होइन। लगभग गाडी भाडा एकचोटि जाँदा 150 रुपियाँ भनौँ होइन। खाजा यताउति गर्दा 200, 250 होइन। डेक्स्ट्रोज भन्ने चाहिँ चाहिन्छ त्यहाँनिर चाहिँ, सुगर लो हुन्छ इत्यादि होइन। त्यो टाइममा चाहिँ दुईवटा डेक्स्ट्रोज गर्दा 80 रुपियाँ, चेक गर्ने स्ट्रिप हुन्छ, स्ट्रिपको नि 80 रुपियाँ भनौँ होइन। यो बिरामीको चाहिँ मैले चाहिँ मिनिमाइज गरेर निकालेको खर्च चाहिँ यो सबै जोड्दाखेरि चाहिँ लगभग 26,000 चान्चुन चाहिँ खर्च देखिने रहेछ है। तर यो बिरामीलाई यदि इन्फेक्सन भएन अथवा अरू कुनै प्रब्लम भएन भने मात्रै हो यो चाहिँ होइन। जस्तै अनि मेडिसिनको लागि पनि लाग्छ 7,000 जस्तो उर्मिलाको लागि चाहिँ होइन। यस्तै छ यो बिरामीको चाहिँ। त्यही भएर अब मैले नभनेको चिजहरू चाहिँ हजुरहरूलाई थाहा छ भने हजुरहरूले चाहिँ कमेन्ट सेक्सनमा थप्नु होला है।